सम्माननीय सभामुख महोदय, एउटा किसानले फुल रोप्छ, यानि कि यो फुल चाहिँ एक दिन मकक्क फुल्नेछ, ढकमक्क हुनेछ र सुगन्धित हुनेछ भनेर। तर एउटा बटुवा आउँछ, फुललाई तोडेर फाल्छ, कोपिला नलाग्दै किसानको सपना चकनाचुर हुन्छ। आज हाम्रो देश त्यस्तै भइरहेको छ। सरकार र जनताबीचको सम्बन्ध त्यो किसान र बटुवाको जस्तो भएको छ। सरकार छैन भनौँ भने यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि छन्। सरकार छ भनौँ भने आज देश झन्झन कष्टकर स्थितिमा गुर्जिँदै गएको छ, देशभरि धार्मिक हिंसा बढ्दै गएको छ, मुलुक अक्रान्त बन्दै गएको छ। सरकार मूर्ख दर्शक र अहिले सरकार चाहिँ टेबलमा खुट्टा उफ्फर गौडी हालेर सरकार बसिरहेको छ। कमजोर सरकारले यसलाई नियन्त्रण गर्नुपर्छ। र सम्माननीय प्रधानमन्त्रीलाई यतिसम्म ज्ञान छैन कि यो देशमा मूल्यवृद्धि कतिखेर हुन्छ र कसरी हुन्छ, कसले गर्छ भन्नेसम्म ज्ञान नभएको कुरा अस्तिको यहाँ संसदमा प्रष्टै बोल्नुभयो। अहिले पनि नागरिक उड्डयन तथा पर्यटन मन्त्रीजीलाई यतिसम्म ज्ञान छैन कि आज भुम्ला, जुम्ला, मुगु, डोल्पा, बझाङ, बाजुरा लगायतका हिमाली जिल्लाहरूमा आज पनि हवाई यातायात नपाएर अहिले पनि नागरिकहरू सडकमा अल्पत्र परेको अवस्था छ। तर एउटा नेपाल एयरलाइन्सको प्लेन पठाउनुहुन्छ, फेसबुकमा स्टाटस लेख्नुहुन्छ अनि ठुलै काम गरे जस्तो गर्नुहुन्छ। एउटा प्लेन पठाउने होइन, सिस्टम बसाल्ने हो। सिस्टमले देशलाई विकासको बाटोतिर लान्छ भन्ने मलाई लाग्छ। सम्माननीय सभामुख महोदय, अस्ति मात्रै सम्माननीय प्रधानमन्त्रीज्यू, परराष्ट्र मन्त्री लगायत मन्त्री परिषदको ठुलो जम्बो टिम चीन र अमेरिका भ्रमण गरेर आयो। प्रधानमन्त्रीज्यूले अगाडिबाट सम्बोधन गर्नुभयो। हामी यहाँ तल बसेर धप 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 थपडीका साथ ताली बजायौँ। तर सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो भ्रमणको उपलब्धि के थियो? अहिले पनि हङकङमा, मकाउमा, अस्ट्रेलियामा, साउदी अरब र खाडी मुलुकमा आज पनि नागरिकहरू एम्बेसीको ढोका हजार पटक ढकढकाउँदाखेरि पनि त्यहाँका महामहिमज्यू र महावाणिज्य दूतले जनताको काम गर्दैनन्। हङकङको त इतिहासै फरक छ। हङकङको महावाणिज्य दूतावासले एक वर्षमा तपाईँको 6 करोड आम्दानी गर्छ, 7 करोड खर्च गर्छ। त्यहाँको महावाणिज्य दूतज्यूको महिनाको मासिक भाडा मात्रै 9 देखि 10 लाख रुपियाँ छ। तर त्यहीँ परपट्टि तपाईँको अलिपट्टि परपट्टि मकाउपट्टि 70,000 नेपाली रुपैयाँमा एउटा घर भाडामा लगेर नेपाली जनतालाई सेवा दिनुपर्ने कुरा त्यहाँ सेवा हुँदैन। एउटा त्यहाँका अरबपतिको जस्तो जीवन बिताउनुहुन्छ। तर त्यहाँ गइसके पछाडि चाहिँ तपाईँको त्यहाँको जनताले चाहिँ सेवा र सुविधा त्यहाँ पाउनुपर्ने कहीँ कतै आवश्यकता देखिँदैन। हजार पटक ढोका ढकढका पनि ढकढकिँदैन। अस्ट्रेलियाको हालत त्यही छ। अस्ट्रेलियामा 10,000 नेपाली विद्यार्थीहरू हुँदाखेरि खोलिएको त्यहाँ 3 देखि 4 जना कर्मचारीले अहिले 2 लाखभन्दा बढी नेपाली भइसके। त्यही सिस्टमले धानेको छ। प्रधानमन्त्री चाहिँ मञ्चमा उभिएर हामीले विदेश भ्रमण गऱ्यौँ, परराष्ट्र मन्त्री गमक्क पर्नुहुन्छ। यसले देशलाई कतातिर लाँदैछ? अहिले पनि आरएनएसी, अब भन्ने भने नेपाल एयरलाइन्स, त्यसको अहिले हालत के छ? आज हातमा तपाईँको पासपोर्ट बोकेर, भिजा बोकेर नेपालको राष्ट्रिय ध्वजावाहक एयरलाइन्स चढ्छु भनेर एयरपोर्टमा गौरवका साथ उभिएका नेपालीको कमिसन तन्त्रका नाममा 81 त्यो प्लेन परिवर्तन गरिन्छ र निजी एयरलाइन्सहरूमा तपाईँको मान्छेलाई चढ्न बाध्य पारिन्छ। तर पनि पर्यटन मन्त्री मौन हुनुहुन्छ। यो किसिमको अवस्थाले मुलुकलाई कहाँ जान्छ? र अर्को एउटा विषयवस्तु आन्दोलनको कुरा गर्नुभयो। आन्दोलन भनेको रहर होइन, आन्दोलन बाध्यता हो। त्यसका लागि आन्दोलन भएको छ। आज यो देशमा शिक्षक आन्दोलन गरिरहेका छन्, कर्मचारी आन्दोलन गरिरहेका छन्, चिकित्सक आन्दोलन गरिरहेका छन्। देशभरि धर्मका नाममा विभिन्न किसिमका जातीय हिंसा र धार्मिक हिंसा भइरहेका छन्। निर्माण व्यवसायी आन्दोलनमा छन्, व्यापारी आन्दोलनमा छन्, किसान आन्दोलनमा छन्। आज पनि विद्यार्थीहरू एक वर्ष मात्र नेपाली विद्यार्थीले 1 खर्ब रुपियाँभन्दा पैसाभन्दा बढी रुपियाँ विदेश लिएर जान्छन्। आज पनि तपाईँहरूको अस्पतालका चिकित्सक सुरक्षित छैनन्। अनि यो व्यवस्था चाहिँ कसका लागि ल्याएको? नयाँ युवाहरू खुसी छन्। यदि युवाहरू यदि व्यवस्थामा खुसी भए आज 82 लाख युवाहरू अर्काको देशमा काम गर्दैनथे। यदि सुरक्षाकर्मी खुसी छन् भने आज एक वर्षमा 12,000 भन्दा बढी सुरक्षाकर्मीले आफ्नो जागिरबाट राजीनामा दिएर दुवै कतारमा सेक्युरिटी गार्डको काम गर्न बाध्य छन्। भने यो व्यवस्था न किसानका लागि, न विद्यार्थीका लागि, न शिक्षकका लागि, न युवाका लागि, न जनताका लागि त यो व्यवस्था 275 जना यी सांसद, 800 गरेर 884 जना सांसद र 36,000 जनप्रतिनिधिका लागि मात्रै उत्तम छ। यदि यो उत्तम हुँदो हो त आज हरेक दिन नेपालीहरू एक वर्षमा 6 लाखभन्दा बढी नेपाली विदेश किन गइरहेको छ? यदि यो व्यवस्था उत्तम हुँदो हो त चितवनकी बिनु रायमाझी, टिकापुर हत्याकाण्डकी तपाईँको शारदा कडायत, गोर्खाकी गङ्गामाया अधिकारी र नेपालगञ्जकी भर्खरै भारती मानन्धरहरू सर्वोच्च अदालतको अगाडि उभिएर एउटा नेपालकी चेली, हामीले देवी भनेर पूजा गर्ने चेली आँखाबाट आँसु बरबर झार्दै बेहोस हुनुपर्ने अवस्था हुन्थेन। आज न्याय खरिद र बिक्री छ। आज प्राइभेट स्कुल हेर्नुहोस्, पैसा भएन भने पढ्न पाइँदैन। आज पनि 6 महिनापछि बिरामीले पालो पाउँछन्। अझै यही व्यवस्था धानिरहेका छौँ। यो व्यवस्था असफल छ, एक छ दुई छ, यो व्यवस्था असफल छ। यो कुराले पुष्टि गर्यो।
माइक छ।
सम्माननीय सभामुख महोदय, अहिले पनि भन्न चाहन्छु, अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ। केही साथीहरूले भन्नुहुन्छ हामीलाई, हामी त चुनाव जितेर आएका, ल बाजी भयो, चुनौती भयो, यो देशका 82 लाख युवालाई भोट हाल्ने अधिकार दिउँ, 4 लाख सरकारी कर्मचारीलाई भोट हाल्ने दिउँ। आज नेपालगञ्जको मान्छेलाई हुम्ला र जुम्लामा गएर नेपालगञ्ज, हुम्लाको मान्छे नेपालगञ्ज आउँछ भने नेपालगञ्जबाट भोट हाल्ने अधिकार दिउँ। हामी त अहिले कस्तो छौँ भने माझीले माछाबाट निस्केका मान्छे हौँ। अहिले हामी माझीको जालबाट फुत्केका माछा जस्ता केही नयाँ अनुहार हौँ। ती सबैलाई भोट हाल्ने दिउँ। आज बहुमत छ भन्ने मान्छेको अल्पमत हुन्छ, आज अल्पमत भएको मान्छेको बहुमत हुन्छ, अनि देश सही बाटोमा अगाडि बढ्छ। निर्वाचनबाट कार्यकर्ता कार्यकर्ता बिचमा चुनाव गराएर अनि बहुमत र अल्पमतको कुराहरू। सरकार 3 प्रकारका छन्। बझाङमा भुइँचालो भूकम्प गएर आज अल्पत्र परेको अवस्था छ। सरकार 2 दिनपछि डिसिजन गर्छ कि हामी अब त्यहाँ निर्माण सामग्री पठाउने। अनि आज सरकारले काम नगरेका कारणले गर्दा आज तपाईँहरूको राजनीतिक दलका मान्छेहरू, पत्रकारहरू, अभियन्ताहरू गएर आज त्यहाँ उद्धार गर्नुपर्ने अवस्था देखेको छ। यदि त्यो हो भने हामीले सरकारलाई चाहिँ यो अरबौँको राजस्व चाहिँ के का लागि तिरिरहेका छौँ? सिर्फ कुर्सीमा बस्नका लागि। आज काले प्रधानमन्त्री, भोलि गोरे प्रधानमन्त्री, पछि सेते प्रधानमन्त्री, के फरक पर्छ? आज यो संसदमा 275 अहिले छौँ, नयाँ फेरि आउँछन्, के फरक पर्छ? त्यही भएर किरा लागेको रुखको जरामा किरा लागेको छ भने जरा काटेर फाल्नुपर्छ, रुखको टुप्पा काटेर हुँदैन। त्यही भएर यो देश यो व्यवस्थाले धान्दैन। सिर्फ आज हामी शिक्षा विधेयकको बारेमा छलफल गरिरहेका छौँ, तर यो शिक्षा विधेयक ल्याउँदै गर्दा हामीले अहिले पढ्दै गरेको यो शिक्षाले चाहिँ यो देश चाहिँ साँच्चै विकास गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा चाहिँ शिक्षा मन्त्रीले अध्ययन गर्दै अब अझै राम्रो हुन्थ्यो कि। संसारमा शिक्षा जम्मा दुई प्रकारको हुन्छ, एउटा आध्यात्मिक शिक्षा हुन्छ, एउटा वैज्ञानिक शिक्षा हुन्छ। हाम्रो देशको शिक्षा न त यो आध्यात्मिक शिक्षा हो, न त यो वैज्ञानिक शिक्षा हो। यो शिक्षाले त्यही भएर होला आज जति पढ्दै गयो त्यति बाबुआमालाई गाली गर्दै जाने, जति पढ्दै गयो त्यति यो देश छोड्दै जाने। यो कहीँ न कहीँ हाम्रो शिक्षाको पाठ्यक्रम खराब छ। यो पाठ्यक्रमलाई नै परिवर्तन गरेर यो शिक्षा विधेयकमा यहाँ अहिले विद्यालय शिक्षा विधेयक आइदिएको भए अति उत्तम हुने थियो। हाम्रो छिमेकी राष्ट्र चीनमा पिएचडी गरेका मान्छेहरू धेरै कम भेटिन्छन्, तर हाम्रा पिएचडीधारीहरू तिनीहरूको 12 क्लास पढेको मान्छेको तल अन्डरमा गएर काम गर्नुपर्ने अवस्था छ। अन्य देशमा पनि करिब करिब त्यस्तै अवस्था छ। हाम्रो हातमा त सर्टिफिकेट हुन्छ, तर त्यो सर्टिफिकेट न पकाएर खानु न उमालेर खानु, त्यसले चाहिँ हामीलाई न ज्ञान दिन्छ न सिप दिन्छ। त्यो भए हुनाले यो शिक्षा विधेयक बनाउँदै गर्दा त्यो कुरामा पनि ध्यान दिनुपर्छ। र अर्को कुरा, यो शिक्षा विधेयक आयो, हामी संसदमा छौँ, तर यहाँ अधिकांश संसदका छोराछोरीहरू चाहिँ यो देशमा बस्दैनन्। अनि यहाँ आएर मञ्चमा र यो रोस्टममा बोलेको देख्दा हामी तल बसेर हाँसेर बस्छौँ, किनभने यी माननीयज्यूका सन्तानहरूलाई यो शिक्षा विधेयकमा प्रश्न के लेख्नुहोस् भने कुनै पनि सांसदका छोराछोरी चाहिँ यो देश छोडेर जान पाउँदैनन्, यही देशको विद्यालयमा पढे भने बल्ल शिक्षामा केही परिवर्तन गर्न सकिन्थ्यो कि भन्ने छ। अर्को, जन्मिँदै गर्दाखेरि दुईटा शिक्षा नीति छ, हेर्नुहोस् त, पैसावालाहरू महँगोमा पढ्ने, गरिबहरू निलो ड्रेस लगाउने, यो कहिलेसम्म? त्यो भए हुनाले शिक्षामा तपाईँको पैसाको गर्नु हुँदैन, शिक्षा एकै गराउनुपर्छ। यो निजी विद्यालयहरू चाहिँ तपाईँको कि त सरकारीकरण गर्नुपर्छ कि त सरकारीलाई निजी एउटै बनायो भनेपछि बल्ल यसको समानता हुन्छ भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले यस्ता किसिमका गतिविधिले अगाडि काहीँ बढ्दैन। र अब गाउँघरमा पहिला गइयो, चुनावमा चुनाव जितेर पठाऊ, कमसेकम केही गरिएला भनेर गइयो। तर यहाँ आएपछि अहिले के लाग्दैछ भने संसारको सबभन्दा ठुलो झगडा गर्ने थलोमा आएछौँ हामी। त्यही भएर जसले जे मन लाग्यो त्यही बोल्नुभएको छ। अघि एकजना माननीयज्यूले भन्नुभयो यो राजा भन्ने शब्द बोल्न पाइँदैन भन्नुभयो। यो नियमावली संसद चाहिँ कुनै व्यक्तिको हटले चल्दैन, संसद चाहिँ यो नियमावलीले चल्छ। यो नियमावलीमा स्पष्ट लेखेको छ, हाम्रो संसदको यो प्रतिनिधि सभा नियमावली 2069 को नियम 21 को खण्ड घमा राजा, राष्ट्रपति, प्रधानमन्त्री भन्ने शब्द अशिष्ट हुँदैन। यो शब्द कुनै पनि हालतले असंसदीय हुँदैन। यस्ता गतिविधिले गर्दा यो संसद चाहिँ मर्यादित हुँदैन। म यति भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।
हाम्रो दल नेकपा माओवादी केन्द्रको संसदीय दलका तर्फबाट बझाङ भूकम्पमा निधन हुनुभएकाहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र पीडितहरूलाई तत्काल राहत उद्धार लगायतका कामहरूमा सरकारको सक्रिय भूमिकाको अपेक्षासहित ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, नेपालगञ्ज कर्फ्यूले घेरिएको छ। भदौको पहिलो हप्ता धरान त्यस्तै गरी एउटा चपेटामा थियो, सिराहामा भयो र देशैभरि एउटा प्रकारको विभिन्न ढङ्गबाट जातीय र साम्प्रदायिक प्रकारका घटनाक्रमका श्रृङ्खलाहरू अगाडि आइराखेका छन्। सामाजिक सञ्जाल हेरी साध्य छैन, त्यो यति धेरै स्वच्छन्द र अराजक विशृङ्खल छ। चिकित्सकहरू सुरक्षित छैनन्, हातपात भइराखेको छ। प्राध्यापकहरू असुरक्षित छन्, जताकतै यस्तो एउटा अराजकताको श्रृङ्खला अगाडि आइराखेको छ। नागरिकहरूले तीखो आँखाले हाम्रो सदनलाई हेरिराखेका छन्। यो सदनले जनताका विषयहरू बोक्ने आवाजका रूपमा घन्काउला भनेर। तर यो सदनको चित्र एकचोटि हामी हेरौँ। पूर्व प्रधानमन्त्रीहरू घन्टौँ भाषण गर्नुहुन्छ, यस्ता सवालहरूका बारेमा एउटा सन्देश सम्प्रेषण गर्ने, प्रसारण गर्ने, अराजकतालाई कन्ट्रोल गर्ने कुराहरू आउँदैन। बरु उल्टै विस्तृत शान्ति सम्झौता आकर्षित हुने, संविधानको मर्म विपरीत बोल्ने, देश समाज कता जाँदैछ र यो सिँगै समाजले कोसँग आशावादी भएर समाज निर्माणमा योगदान गर्ने? सम्माननीय सभामुख महोदय, यो विषय निकै गम्भीर भएर अगाडि आएको छ। समाजलाई हामीले अनुशासित बनाउने हो भने, सामाजिक सञ्जालमा व्यक्त भइराखेका उच्छृङ्खलताहरूलाई हामीले नियमन गर्ने हो भने सबभन्दा पहिला सबै नीतिहरूको माउ नीति राजनीति हुनुको नाताले राजनीतिज्ञहरू ज्यादा अनुशासित हुनुपर्दछ। त्यसको पनि शीर्ष नेताहरू ज्यादा अनुशासित हुने, जिम्मेवार हुने र सिँगै देशलाई एउटा सन्देश दिने र देशलाई कमान्डमा लिनका निमित्त उहाँहरूले आदेश गरेका कुराहरू परिपालना गर्नका निमित्त उहाँहरू स्वअनुशासित हुनुपर्दछ। किन यस्तो भएको होला? त्यसैले म खास गरिकन समाज यता दिशातिर गइराखेको छ, यसलाई सम्हाल्नका लागि सबभन्दा पहिला शीर्ष नेताहरू, हामी राजनीतिज्ञहरू ज्यादा जिम्मेवार र अनुशासित हुनुपर्दछ भन्ने कुरा निकै गम्भीरतापूर्वक संसदमा आफ्नो राय प्रकट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री प्रमुख प्रतिपक्षी दलका नेताले घन्टौँ लामो भाषण गर्नुभयो। मैले पनि एकपटक उहाँले अध्यक्षता गरेकै केन्द्रीय समितिमा बसेर काम गरेँ। उहाँका प्रति मेरो सम्मान छ, उहाँ मेरो नेता हो। तर उहाँले बोलेका केही कुराहरू निकै गम्भीर छन्। म एउटा कुरा 2063 मङ्सिर 5 गते तात्कालीन नेकपा माओवादी र सरकारका बीचमा भएको विस्तृत शान्ति सम्झौतालाई सम्झाउन चाहन्छु र त्यसको एउटा अंश म वाचन गर्ने समेत अनुमति चाहन्छु। संविधान सभा मार्फत नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चितता, अग्रगामी राजनीतिक निकास, राज्यको लोकतान्त्रिक पुनर्संरचना र आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण गर्न दुवै पक्षबीच भएको राजनीतिक सहमतिका आधारमा देशमा 2052 सालदेखि चल्दै आएको सशस्त्र द्वन्द्वलाई अन्त्य गरी शान्तिपूर्ण सहकार्यको नयाँ अध्याय प्रारम्भ भएको घोषणा गर्दै नेपाल सरकार र नेकपा माओवादी बीच भएको युद्ध विरामलाई दीर्घकालीन शान्तिमा परिणत गर्ने प्रतिबद्धताका साथ नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता सम्पन्न गरिएको छ। के यो कुरा हामीले यति सजिलै अहिले भुल्न मिल्छ? प्रमुख प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट या अर्थात् वेटिङ प्राइम मिनिस्टर हो। अझ प्रमुख प्रतिपक्षी दलको नेता संवैधानिक परिषदको बैठकमा आउनु भएन भने त्यो बैठकै अगाडि जान सक्दैन। त्यसरी हेर्ने हो भने वेटिङ स्टेट या पार्ट अफ the स्टेटका रूपमा समेत प्रमुख प्रतिपक्षलाई लिइने गरिन्छ, हाम्रो संविधानले त्यसो भन्छ। तर पार्ट अफ the स्टेटको मूल नेताले, वेटिङ गभर्मेन्टको जिम्मेवार नेताले के विस्तृत शान्ति सम्झौताको विपरीत अभिव्यक्ति दिएर फेरि समाजमा हिजो युद्धमा गएका सबै घाइतेहरूले गोली बोकेको शरीर लिएर सडकमा आन्दोलन गर भनेर भन्न खोजेको हो? हामी भनिराखेका छौँ, धरानदेखि नेपालगञ्जसम्मका घटनाहरूले समाजलाई ठिक दिशामा लगेका छैनन्। सबै दलहरू एकै ठाउँमा बसेर पत्रकार सम्मेलन गरेर एउटा सन्देश दिनु पर्यो, हामी यसो भनिराखेका छौँ। तर फेरि अर्को द्वन्द्वको जस्तो एउटा चित्र आइराखेको छ। त्यति मात्रै होइन, हामी नेपालको संविधानको प्रस्तावनालाई एकचोटि हेरौँ। नेपालको संविधानको प्रस्तावनामा राष्ट्रहित, लोकतन्त्र अग्रगामी राजनीतिक परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै भन्ने भाषा प्रयोग गरिएको छ। अर्को, यी त हाम्रा संवैधानिक कुराहरू भए। यसका अलावा 2075 साल जेठ 3 गते निर्वाचन आयोगलाई बुझाएको राजनीतिक प्रतिवेदन, त्यसबेला एमाले र माओवादी दुईटा ठुला कम्युनिस्ट राजनीतिक दलहरूलाई मिसाएर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर गठन गर्यौँ। त्यो नेकपाले 75 साल जेठ 3 गते निर्वाचन आयोगलाई आफ्नो एउटा राजनीतिक प्रतिवेदन भनेर बुझाएर त्यसको बुँदा नम्बर 3 मा नेपाली पुँजीवादी जनवादी क्रान्ति, समाजवाद उन्मुख जनताको जनवाद भन्ने 9 नम्बर बुँदामा के कुरा भनिएको छ भने एकातिर नेकपा एमालेको नेतृत्वमा सञ्चालित शान्तिपूर्ण र वैधानिक सङ्घर्षले कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भने अर्कातिर तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित जनयुद्धले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र विभिन्न सांस्कृतिक समुदायका जनतामा राजनीतिक चेतना र जागरण ल्याउन तथा सङ्गठित र आन्दोलन गर्न महत्त्वपूर्ण भूमिका खेल्यो भनेर यो उल्लेख गरिएको छ। म दोहोऱ्याएर भन्न चाहन्छु, 2075 साल जेठ 3 गते तत्कालीन नेकपाले निर्वाचन आयोगमा बुझाएको राजनीतिक प्रतिवेदनमा यो कुरा उल्लेख गरिएको छ। त्यो निर्वाचन आयोगकै कपी झिकाएर एकचोटि हेरे पनि हुन्छ। के यी तथ्यहरूका आधारमा पार्ट अफ the स्टेटको लिडरले बोलेका कुराहरू हाम्रा सबै औपचारिक संस्थागत रूपमा व्यवस्थित गरिएका कुराहरूका विपरीत छन् कि छैनन्? त्यसैले म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यसका बारेमा प्रमुख प्रतिपक्षी दलको नेताले आफूले दिएका अभिव्यक्तिहरू दुईटा कोणका हिसाबले, एउटा देश सामाजिक सद्भाव भत्कँदै भड्किलो स्थितिमा गएको छ र निकै अराजकताको दिशामा छ, त्यस हिसाबले हामीले सम्हाल्नु पर्दछ। अर्को, खास गरिकन संवैधानिक हिसाबले व्यवस्था गरिएका र हामी संसारमा के कुरा स्थापित गरिराखेका छौँ भने शान्ति, द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने, संसारभरि नै एउटा महत्त्वपूर्ण शिक्षा दिने नेपाल, नेपालबाट सिकौँ भनेर सिँगै संसारलाई हामी एउटा गौरवको शिक्षा दिइराखेका छौँ। यी सबै मूल्य मान्यतालाई भङ्ग गरेर के शिक्षा दिइँदैछ? त्यसैले यी दुईटा कोणबाट हेर्दा प्रमुख प्रतिपक्षी दलका नेताले दिनुभएको अभिव्यक्ति निकै गम्भीर छन् र त्यसका बारेमा प्रमुख प्रतिपक्षी दलका नेताले रिथिङ्किङ गरिनुपर्दछ भन्ने कुरा समेत म निकै जोड दिएर यो कुरा राख्न चाहन्छु। यति कुरा राखिसके पछाडि हाम्रो संसदका बारेमा अलिकति कुरा गर्न चाहन्छु। संसदमा वास्तवमा भन्ने हो भने ज्यादा राजनीतिक कुरा भयो, पूर्व मान्यहरूले पनि राख्नुभयो, कुरा गर्नै पर्ने। जति बेला पनि हामी खालि नकारात्मक मात्रै, मैले अघि नै भने, समाजलाई सही दिशामा लाने हो भने सबै नीतिहरूको माउ नीति हुनुको नाताले राजनीतिज्ञहरूले बढी छलफल गर्नुपर्ने होला नि। यो संसदलाई कानुन बनाउने, जनताका कुराहरूलाई बढी मुखरबिन्दु हुने गरिकन, जनताको भावनाहरूको प्रतिनिधित्व हुने गरिकन बढी बहस गर्नुपर्ने होला नि। तर यो त्यसो त छैन। अहिले हाम्रो संसद खालि एकले अर्कालाई चाहिँ झटारो हान्ने, एकले अर्कालाई आलोचना गर्नुपर्ने, यी सबै कुरा। यसो भन्दा तैँले पनि त्यसै गरिस् भन्नुहोला, तर मैले भने म मेरो कुरालाई कसरी पुष्टि गर्न चाहन्छु भने संवैधानिक हिसाबले हामीले व्यवस्था गरिएका कुरा, राजनीतिक हिसाबले हामीले निर्वाचन आयोगमा बुझाएको प्रतिवेदनका विपरीत हामी कसैले बोल्नुहुन्छ कि हुँदैन, बोल्दा त्यसको के मर्म जान्छ, त्यस हिसाबले मात्र मैले प्रतिवाद गरेको हो। किनभने यसो नहुँदाखेरि हामीले आफैले व्यवस्था गरेका बिस्तारै क्रमशः हामीले बनाएको संविधान हामी आफै च्यात्ने दिशातिर त उद्धत छैनौँ। के त्यसरी शङ्का गर्ने वातावरण सृजना भएन? त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने हामी जिम्मेवार हौँ। हामी ज्यादा धेरै प्रतिक्रियाको राजनीति नै गर्ने थलो संसदलाई नबनाऊ, अरू धेरै राजनीतिक कुराहरू सर्वदलीय बैठकहरूको आयोजना गरेर त्यहाँ भन्ने गरौँ। संसदभित्र जनताका कुराहरू, संविधान र कानुन निर्माणका कुराहरूलाई जोड दिएर अगाडि लगियोस्। म सम्माननीय सभामुखलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु, हामी सबै मान्य सदस्यहरूलाई पनि भन्न चाहन्छु कि संसदलाई धेरै राजनीतिको कुण्ठा व्यक्त गर्ने थलो, धेरै एकले अर्कालाई नाङ्गे झार पार्ने चिज नबनाऊ। अहिले अर्कालाई नाङ्गो बनाउँदा आफू पनि नाङ्गो हुने हो। त्यसैले हामी कस्तो प्रकारको राजनीतिक संस्कारको विकास गर्दैछौँ भन्नलाई हामी समाजवादमा जाने, आर्थिक समृद्धिको कुरा गर्ने।
आज हामी यो शिक्षा विधेयकको बारेमा छलफल गर्दैछौँ। 2028 सालपछि 52 वर्ष पछाडि हामीले तीनटा शासन पद्धति परिवर्तन गर्यौँ। पञ्चायत परिवर्तन गर्यौँ, बहुदल परिवर्तन गर्यौँ, गणतन्त्र ल्यायौँ, संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ, धेरै कानुनहरू परिवर्तन गऱ्यौँ, तर हामीले जुन स्थानीय लेभलदेखि सबै ठाउँमा पुर्याउने शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने नीति अहिलेसम्म राम्ररी प्रस्तुत गर्न दिएका थियौँ। अहिले माननीय शिक्षा मन्त्रीले विद्यालय शिक्षा विधेयक 2080 प्रस्तुत गर्नुभयो, यसका लागि म पहिलो धन्यवाद दिन चाहन्छु। तर नियम कानुन बनाउँदाखेरि हामीले त्यो वर्गका लागि बनाउनुपर्छ जुन वर्ग पिछडिएको होस्, जुन वर्गले सुविधा नपाएको होस्, जुन वर्गले त्यस्तो अनुभूति नगरेको होस्, त्यो वर्गका लागि बनाउने हो। अहिले पनि हामीले राहत शिक्षक, अस्थायी शिक्षक, बाल शिक्षक, साबिक उच्च माविमा चाहिँ तपाईँको चाहिँ पेन्सनबाट वञ्चित हुने शिक्षकको बारेमा कसरी प्रस्तुत भएका छौँ भन्ने विषयमा बृहत रूपमा दफावार छलफलमा प्रस्तुत हुनुपर्ने मैले देखेको छु। 2074 चैत 28 पछि नियुक्ति भएका शिक्षकहरूलाई पेन्सनबाट वञ्चित गर्ने कुराहरू उल्लेख गरिएको छ। अघिल्लो दिन चैत 27मा नियुक्ति हुने शिक्षकले पेन्सन पाउने, भोलिपल्ट हुनेले नपाउने पद्धति भयो भने त्यो पनि अलिकता अप्ठ्यारो अवस्था सिर्जना होला। यो बारेमा पनि हामीले विस्तृत रूपमा सदनमा समितिमा छलफल गरेर अगाडि बढ्नुपर्ने मैले जरुरी देखेको छु सभामुख महोदय। विद्यालयहरू भनेको बाहुबलको प्रयोग गर्ने ठाउँ नबनोस्। बीपी कोइरालाले भन्नुहुन्थ्यो, विद्यालय भनेको बाहुबलको प्रयोग गर्ने भूमि होइन, यो त सिद्धान्त र विचारको द्वन्द्वात्मक भूमि हो भनेर बीपी कोइरालाले भन्नुहुन्थ्यो। त्यस्तै सिद्धान्त, विचार र ज्ञानको भण्डारको रूपमा विद्यालय होस् भन्ने हामी चाहन्छौँ। संसारमा सबभन्दा राम्रो शिक्षा दिन सकिएन भने त्यसको अर्थ केही रहँदैन। हामीले भन्ने गरेका छौँ, विद्यालयभन्दा पनि पहिलो शिक्षा आफ्नो पाठशाला घरै हो, आमा नै हुँ भन्ने जुन भावना थियो, त्यो भावना गुरुहरूले आमाको जस्तो काखमा हुर्केको जस्तो शिक्षा दिने पद्धति फिलिङ होस् सबैलाई। गुरुहरू आमा बराबर शिक्षा दिन त्यत्तिकै माया गरेर विद्यार्थीहरूलाई अगाडि जान्छन् भन्ने भावनाको विकास गुरुमा ल्याउने खालको हामीले कानुन निर्माण गर्नुपर्छ भनेर म फेरि पनि अनुरोध गर्छु सभामुख महोदय। यो हामीले उत्पादन गर्ने विद्यार्थीहरू सधैँ अर्काका बारेमा नेगेटिभ कुरा गर्ने, पोजिटिभ एटिच्युड नदेखाउने खालको मात्रै पद्धतिमा विकास गऱ्यौँ भने हामी कहाँ जाने? अहिले हामीहरू कसरी प्रस्तुत भएका छौँ?
मान्य सदस्य, समय सकियो।
एउटा 3 मिनट सक्यो सभामुख महोदय, धन्यवाद।
3 मिनट र 24।
यस सदनमा उपस्थित निर्वाचित सबै माननीयज्यूहरूले आफ्नो क्षेत्रमा आफ्ना जनतासँग बाचा गर्दै गर्दाखेरि नेपालको सार्वजनिक शिक्षाको सुधार गर्ने पहिलो बाचा गर्नुभएको छ। सबैले छातीमा हात राखेर सम्झिनुहोस्, आम जनतालाई गरेको बाचा। त्यो बाचा पुरा गर्ने प्रक्रियामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले शिक्षाको सुधारको लागि ल्याउनु पर्ने ऐन आज होइन, धेरै अगाडि ल्याइसक्नु पर्थ्यो। हुन त अग्रज माननीयज्यूहरूले बोल्दै गर्दा 2075 सालदेखि नै सुरु गरिएको हो भनेर भनिएको थियो र आजसम्म के कारणले आउन सकेन, यो फरक पाटो रह्यो। तर आज सरकारले सदनमा पेश गरेको यो विधेयकले समग्र रूपमा यो देशको शिक्षाको रिफर्म गर्नको लागि, शिक्षाको खाका कोर्नको लागि, शिक्षाको गुणस्तरमा समग्र सुधार गर्नको लागि, विद्यालयको समग्र सुधार गर्नको लागि र विद्यालयमा चाहिने सबै रिसोर्सहरू पुर्याउनको लागि त्यहाँ पढाउने शिक्षकको मान सम्मान र इज्जतसहित उसलाई सिर्फ आफूले पढाउने पेसाप्रति मात्र सोच्ने बनाउनको लागि र न कि उसले आफ्नो सन्तानको लागि, आफ्नो सन्तानलाई पढाउनको लागि, आफ्नो परिवार पाल्नको लागि सोच्ने होइन। 8 घन्टा विद्यालयमा पढाउने र बाँकी रहेको समयमा मैले विद्यालयमा दिने शिक्षामा म कसरी सुधार गर्न सक्छु भनेर सोच्नको लागि मात्र वातावरण बनाउने गरी नियमको खाका तयार हुनुपर्थ्यो। विद्यार्थीले विद्यालय शिक्षा आर्जन गरिसकेपछि यो देश बनाउन सक्ने क्षमतावान विद्यार्थी जनशक्ति उत्पादन गर्न सक्ने खाका कोर्नु पर्थ्यो। त्यो आजको आवश्यकता हो। आज जुन शिक्षा ऐन 2028ले कोरेको खाकामा दशौं पटकसम्म संशोधन गरेर आजसम्म ल्याइएको विद्यालय शिक्षा ऐनले हामीले चाहे जस्तो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालले चाहे जस्तो शिक्षामा सुधार गर्न सकेन भनेर तमाम नेपालीले बुझेको कुरा हो, तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण आज यो सदनमा प्रस्तुत हुने बिलले ती सबै खाका कोर्न सक्नु पर्थ्यो। तर साह्रै दुःखद कुरो हो, म उपस्थित यहाँ सदनमा उपस्थित माननीय शिक्षा मन्त्रीज्यूलाई सोध्न चाहन्छु, यो विधेयकको कुन चाहिँ दफाले त्यो खाका कोरेको छ? माननीय मन्त्रीज्यू, विधेयकको 1 नम्बरमै भनिएको छ, विद्यालय स्थापना र सञ्चालन राष्ट्रिय मापदण्ड बमोजिम बनाइने व्यवस्था गरिनेछ र बाँकी सबै नियमावली बनाएर गरिनेछ। यो मापदण्ड कसले बनाउँछ माननीय मन्त्रीज्यू?
यो सदनमा निर्वाचित भएर आएका सांसदहरूको भूमिका होइन र यो देशको शिक्षाको खाका कोर्ने अधिकार यो यहाँ उपस्थित सबै माननीयज्यूहरूको अधिकार होइन र? र सांसदज्यूहरूबाट अधिकार खोसेर यो कुन चाहिँ इन्ट्रेस्ट ग्रुपले बनाउँछ, मन्त्रालयमा रहेका कसले चाहिँ कोर्छ यसको खाका? यो खाका कोर्नलाई अब कति दिन लाग्छ? 1 महिना लाग्छ, 2 महिना लाग्छ, 3 महिना लाग्छ? यो यही सदनभित्र उपस्थित सबै सांसदहरू क्षमतावान हुनुहुन्छ र जिम्मेवार हुनुहुन्छ। हामी सबै मिलेर यो देशको सङ्घीय यो देशको एकीकृत राष्ट्रिय शिक्षा ऐनको खाका कस्तो हुनुपर्छ हामी बनाऊँ र सङ्घीयताको मर्म अनुसार स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा ऐन बनाउने अधिकार दिउँ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यो शिक्षा ऐन, यो विद्यालय शिक्षा ऐन 2080 कुनै पनि खाका ल्याएको छैन शिक्षाको रिफर्मको लागि। त्यो खाका हामीले कानुन मार्फत तय गरेर स्थानीय सरकारलाई आफ्नो विद्यालय शिक्षा सञ्चालन ऐन बनाउनको लागि त्यो वातावरण तयार गर्न र समग्र यो देशको भविष्य निर्माण गर्नको लागि र आगामी 5 वर्षमा कम विकसित र विकसित राष्ट्र बन्दै गरेको दक्षिण एसियाको एउटा सानो मुलुकले आफ्नो देशमा शिक्षामा यति प्रगति गर्यो भनेर विश्वमाझ म्यासेज दिन सकौँ। आगामी 10 वर्षमा उत्पादन गर्ने जनशक्तिले देश निर्माण गर्नको लागि हामी आत्मविश्वास तय गर्न सक्ने खालको शिक्षा नीति तय गर्नको लागि यो सदनमा उपस्थित सबै माननीयज्यूहरू क्षमतावान हुनुहुन्छ। यो देशमा उपस्थित रहेका सबै शिक्षाविदहरू, सबै अभिभावकहरू, सबै विद्यार्थीहरू, सबै शिक्षकहरू क्षमतावान हुनुहुन्छ।
मान्य सदस्य, समय सकियो।
सबैसँग बसेर यो शिक्षा विधेयकलाई पुनर्लेखन गराउँ। कम्तीमा म र मेरो दल चाहिँ त्यो कालो धब्बा निधारमा लिएर यहाँबाट जान चाहँदैन र हामीले केही गरी बहुमतकै आधारमा यो शिक्षा विधेयक जसरी आएको छ, यो शिक्षा विधेयक छ, यो शिक्षा विधेयकलाई पास गर्यौँ भने हामीले हाम्रो सार्वजनिक सरकारी विद्यालयको गुणस्तर सुधार होइन, यसलाई रसातालमा पुर्याउनेछौँ र त्यो रसातालमा पुर्याउने नाम, त्यो कालो नाम म र मेरो राजनीतिक दलले चाहिँ यो निधारमा बोक्न चाहँदैन। त्यसकारण म सबै माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले बनाउने यो शिक्षा विधेयक पुनर्लेखन हुनुपर्छ र हामीले तयार गरेको शिक्षा विधेयकले हाम्रो देशको भविष्य निर्धारण गर्नुपर्छ। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको तर्फबाट विद्यालय शिक्षा ऐन 2080 संसद समक्ष पेश भएको छ। हामी सबैलाई थाहा छ, आधारभूत र मावि स्तरको शिक्षा स्थानीय सरकारलाई संविधानले एकल अधिकारको रूपमा प्रदान गरेको छ। हामीले यो सङ्घीय शिक्षा ऐन, विद्यालय शिक्षा ऐन पेश गर्दै जाँदा संविधानको माताहतमा रहेर यो ऐन पेश गर्नुपर्ने हुन्छ र कैयौँ सन्दर्भमा थोरै संविधानलाई व्यवस्था गरेको हो कि भन्ने भान हुन्छ। यो प्रक्रियामा पनि हामीले विशेष ध्यान पुर्याउनु पर्ने छ। हामी सबैलाई थाहा छ, शिक्षा क्षेत्रमा हाम्रा गम्भीर समस्या छन्। हामीहरू समाजभित्र रहेको, हाम्रो मुलुकभित्र रहेको शैक्षिक समस्याको दीर्घकालीन समाधान खोज्ने प्रयत्न यो विधेयकले गरेको छ। यसका सबल पक्षहरू धेरै छन्, तर यसका दुर्बल पक्षहरू पनि देखिन्छन्। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, यो सरकार जनताको सरकार हो। सरकार जनताको सरकार भएपछि जनताले आफ्ना मागहरू राख्न सडक प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना गर्नुपर्ने हुन्छ। जनताले आफ्ना मागहरू राख्न सङ्घर्ष गर्नु नपरोस्। स्वभावले हामीले हरेक ऐनहरू बनाउँदै गर्दा सम्बन्धित सरकारवाला पक्षहरूसँग हामीले व्यापक अन्तर्क्रिया गर्नुपर्छ, छलफल गर्नुपर्छ। उहाँहरूको सहभागितामा हामीले विधेयकका ड्राफ्टहरू तयार गर्नुपर्ने हुन्छ। यो प्रक्रियामा यसको कमजोरी देखिन्छ। हामीले शिक्षा विधेयकहरूको ड्राफ्ट तयार गर्दै जाँदा हामीले कति स्थानीय सरकारसँग समन्वय गऱ्यौँ, सहकार्य गऱ्यौँ, स्थानीय सरकारलाई सहभागिता जनायौँ कि जनाएनौँ, सहभागी गरायौँ कि गराएनौँ, किनकि यो विधेयक कार्यान्वयनको मुख्य कार्यान्वयनकर्ता नै स्थानीय सरकार हो। स्थानीय सरकारको सहभागिता, त्यसै गरी शिक्षक महासङ्घ, त्यसै गरी विद्यार्थी सङ्गठनहरू, त्यसै गरी विद्यालय व्यवस्थापन समिति, उहाँहरूको र विज्ञहरूको सामूहिक सहभागिता र सामूहिक विवेकमै हामीले सायद यो विधेयकको ड्राफ्ट तयार गर्थ्यौँ भने हामीले फेरि यहाँ पेश गर्न नपाइकन अलग सम्झौता गर्नुपर्ने, पेश गर्न नपाइकन सडकको प्रयोग गर्नुपर्ने परिस्थिति पैदा हुँदैन थियो। त्यस कारणले सम्बन्धित सरकारवाला पक्षसँग नेपाल सरकारको तर्फबाट चाहे त्यो शिक्षक महासङ्घसँग गरेको 6 बुँदे सहमति होस्, चाहे राज शिक्षक सङ्गठनसँग गरेको 5 बुँदे सहमति, त्यसै गरी स्थानीय सरकारको सरकार, त्यसै गरी चाहिँ विद्यालय व्यवस्थापन समितिको सबैको सरकार सँगसँगै हामी मान्य सांसदहरूको सामूहिक विवेकको प्रयोग गरेर यसलाई हामीले परिमार्जन गर्नुपर्छ। साँच्चीकै अहिलेको चाहिँ हाम्रो मुलुकको आवश्यकताको प्रतिनिधित्व गर्नुपर्छ। शैक्षिक विभेदको अन्त्य गर्नुपर्ने गर्ने गरी नै यो शिक्षा विधेयक पास गर्नुपर्ने हुन्छ। तसर्थ यसको दफावार छलफलमै हामीले यसका अपूर्णताहरू, कमजोरीहरूलाई हामीले सच्याउनेछौँ। तर यो समस्या होइन, यो समाधान हो। समाधानको प्रक्रियासँग केन्द्रित छ र नपुगेका र अपूर्णतालाई यो सम्मानित सदनले चाहिँ पूर्णता प्रदान गर्दै परिमार्जनसहित साँच्चीकै अहिलेको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने, बजारमा बिक्ने र टिक्ने चाहिँ अब दक्ष जनशक्ति र गुणस्तरीय जनशक्ति उत्पादन गर्न यो शिक्षा विधेयक सफल हुनेछ भन्ने अपेक्षासहित यो नेपाल सरकारलाई शिक्षा विधेयक लामो समयपछि शैक्षिक समस्याको दीर्घकालीन समाधान गर्ने सङ्कल्पसहित यो शिक्षा विधेयक पेश गरेकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा।
सरकारले कुनै पनि विधेयक ल्याउँदाखेरि त्यो विधेयकमा राम्ररी होमवर्क गरेर त्यसको आवश्यक गृह कार्य र प्रक्रिया सबै पुर्याएर ल्याउनुपर्छ। संसदमा विधेयक प्रस्तुत गर्ने, दर्ता गर्ने, संसदमा पेश गर्ने, त्यसपछि त्यो विधेयकको भावना विरुद्ध र संविधानको भावना विरुद्ध बाहिर आन्दोलन भयो भनेर त्यो विधेयकमा हाल्ने भनेर सम्झौता गर्दै हिँड्नु उपयुक्त होइन। त्यस्तो सम्झौता गर्ने हो भने विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि ती सम्झौताका बुँदाहरूलाई विधेयकमा सामेल गरेर संसदमा प्रस्तुत गर्नुपर्छ। यो त संसदलाई अप्ठ्यारो पार्ने काम सरकारले गर्यो। अब शिक्षकहरूसँग र राहतवाला शिक्षकहरूसँग सरकारले गरेको सम्झौता यो विधेयकमा कसरी कर्पोरेट हुन्छ? सरकारले त्यहाँ सम्झौता गर्यो, तर सरकारले त्यो गरेको सम्झौता यो संसद मान्न बाध्य छ? बाध्य छैन। संसदले विधेयक आफ्नो विवेकले बनाउँछ, आफ्नो दृष्टिकोणको आधारमा संसदले विधेयक बनाउँछ। तर सरकारले त्यो विधेयकमा प्रस्तुत गरेका र संविधानका भावना भन्दाका विपरीत सम्झौताहरू गर्दै हिँडेपछि त विधेयक बनाउनु त गाह्रो होला। धेरै लामो समयपछि, धेरै वर्षपछि यो विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आएको छ, तर त्यो विधेयक पनि पूर्णाङ्ग भएर आएन, पूर्ण तयारीका साथ आएन। विधेयक प्रस्तुत गर्दा अनेकौँ सम्झौताहरू गर्दै सरकार गएको छ। यो विधेयकलाई प्रस्तुत गर्ने बिल्कुल उल्टो तरिका भयो। आइन्दादेखि सरकारले यस्तो नगरोस्। वास्तवमा भन्ने हो भने त संसदले एसर्ट गर्ने हो भने त यो विधेयकलाई फिर्ता गर्नु पर्थ्यो। तिमीले गरेको सम्झौताहरू यो विधेयकमा कर्पोरेट हालेर यो विधेयकमा सामेल गरेर लिएर आऊ भनेर यो संसदले एसर्ट गर्नु पर्थ्यो। गर्नु पनि पर्छ, परेको बेलामा संसदलाई हेप्न पाइँदैन नि सरकारले। संसदको कार्यक्षेत्रलाई ओभरल्याप गर्न पाइन्छ। विधेयक संसदमा दर्ता भएको छ, त्यो विधेयकभन्दा फरक सम्झौताहरू सरकारले गर्दै हिँड्न थाल्यो भने विधेयकको सही ढङ्गले निर्माण कसरी हुन्छ? त्यसैले एउटा गम्भीर गल्ती भएको छ। तर पनि राष्ट्रको लागि यो विधेयक अत्यन्त महत्त्वपूर्ण छ र हामी सांसदहरूले विधेयक बनाउँदा यो विधेयक र यो विधेयक आइसकेपछि भएका सम्झौताहरूलाई हेर्ने हो भने त्यो हाम्रो संविधानले स्वीकार गरेको सभामुखमा टुङ्ग्याउँछु, सङ्घीय संरचनासँग मेल नखाने कुराहरू पनि कतिपय देखा पर्छन्। त्यसैले यो विधेयकलाई संविधान सम्मत बनाउनुपर्छ र सरकार सबभन्दा पहिला क्लियर हुनु पर्यो। सरकारसँग आँट पनि हुनु पर्यो। उसले सङ्घीय संरचनामा विद्यालयको शिक्षा स्थानीय निकायलाई सम्पूर्ण रूपमा सुम्पेको हो भने त्यही ढङ्गले जानु पर्यो, त्यसको विपरीत आउने कुराहरूलाई सामना गरेर जानु पर्यो। संविधानसँग पनि बाजिने अनि ठाउँ ठाउँमा सम्झौता गर्दै जाँदाखेरि त यो विधेयकले खोजेको शिक्षाको क्षेत्रमा जुन सुधार हो, विद्यालय शिक्षाको क्षेत्रमा जुन सुधार गर्न खोजेको हो, त्यो सम्भव हुँदैन। सभामुख महोदय, त्यसैले मेरो आग्रह छ, म सभामुख महोदय मार्फत सरकारलाई भन्न चाहन्छु, विधेयक ल्याउँदाखेरि विधेयक अहिलेको अलिकति हाम्रो डेमोक्रेटिक प्रक्रिया पनि छ, विधेयकलाई सार्वजनिक गरौँ, सरोकारवालाहरूको राय मागौँ, पहिला विशेषज्ञहरूको राय मागौँ, जसले पनि सुझाव दिन सक्ने एउटा ओपन गरी परिपाटी हामीले सुरु गरिसकेका छौँ। त्यसरी विधेयकमा सबैको राय मागिसकेपछि त्यसलाई स्वीकार्न सक्ने जति स्वीकारेर विधेयकमा हालेर अनि पो विधेयक संसदमा दर्ता गर्दा उपयुक्त हुन्छ। त्यसैले म विधेयकको दफा दफामा अहिले जान चाहन्न। आज सैद्धान्तिक छलफलको कुरा हो, तर मूलत यो विधेयकलाई हामीले संविधान सम्मत बनाउने हो भने सरकारले गरेका सम्झौताहरूको हैसियत के हुन्छ, यो प्रश्न हाम्रो अगाडि छ। त्यसैले आइन्दा यस्तो नहोस्, घोडाको अगाडि बग्गी राखेर कहीँ पुगिँदैन, बग्गीलाई त घोडाले तान्नु पर्ला। त्यसैले विधेयक ल्याउने भनेको, कानुन निर्माण गर्ने भनेको अत्यन्त जिम्मेवारीपूर्ण कुरा हो। त्यो जिम्मेवारीलाई सरकारले बोध गर्नु पर्यो, त्यो जिम्मेवारीलाई सरकारले आत्मसात गर्नु पर्यो। र मुलुकले आज, किनभने विद्यालय शिक्षाको बारेमा मैले आफैले यो बिचमा 2-3 महिना यता विज्ञहरूले लेखेको लेखहरू र ती सबै कलेक्सन गर्दाखेरि परस्पर विरोधी धारणाहरू आएको छन्, बडा अन्यल छ, विज्ञहरूकै राय फरक फरक छन्, संविधानले एउटा कुरा भन्छ हो। यो सबैको सामञ्जस्यता यो विधेयक निर्माणमा हामी सांसदहरूले खोज्नु पर्दछ, त्यतातिर सबैको ध्यान जाओस्। तर सरकारले आइन्दादेखि कुनै पनि विधेयक प्रस्तुत गर्दाखेरि त्यो विधेयकलाई पूर्ण जिम्मेवारीका साथ, पूर्ण गम्भीरताका साथ परिपक्व ढङ्गले प्रस्तुत गरोस्, ताकि एउटा कानुनले अरू देशमा 100 वर्षसम्म तिनै कानुनले रुल गरेर आउँछन्, तिनै कानुन सामयिक हुन्छन्। हामी कहाँ 2 वर्ष, 3 वर्ष, 4 वर्षमा कानुन भटाभट पास गरेको 2 वर्ष 3 वर्षमा फेर्नुपर्छ। किन भन्दाखेरि कानुन निर्माणमा परिपक्वता नभएर, दूरदर्शिता नभएर। त्यस्तो नहोस्।
आज विश्व शिक्षक दिवस हो। शिक्षाका केही कुराहरू गर्ने चाहन्छु। विगत केही दिनदेखि पुल्चोक इन्जिनियरिङ क्याम्पस तनावमा छ। पुल्चोक इन्जिनियरिङ क्याम्पस का विभागीय 6 जना विभागीय प्रमुखहरूले अब हामीले क्याम्पस चलाउन सक्दैनौँ, कलेजहरू चलाउन सक्दैनौँ, अब हामीले ताला साँचो विद्यार्थी स्टुडेन्ट युनियनलाई हामीले हस्तान्तरण गऱ्यौँ भनेर वक्तव्य पनि निकाल्नु भएको छ। विश्व शिक्षक दिवसको दिन हामी यो सदनमा धेरै विद्यार्थीहरू, लाखौँ विद्यार्थीहरू विदेश गइरहेको तथ्याङ्कहरू प्रस्तुत गर्छौँ। हामी आत्तिन्छौँ, युवा विदेशीय भन्छौँ। गत साल मात्रै 1,22,000 विद्यार्थीले एनओसी लिएको तथ्याङ्क छ। अप्लाई गर्नेहरू 1,85,000 थिए। 2 लाख विद्यार्थीले देश छोड्नको लागि भनेर, विदेश पढ्नको लागि भनेर मात्रै अप्लाई गरेका थिए। तर हामीले सुधारका उपायहरू हामीले के प्रस्तुत गरिराखेका छौँ त? यो सदनमा सरकारको उपाय के हो त? उच्च शिक्षामा राष्ट्रिय लगानीको 18% जति जान्छ, तर पनि हाम्रो लगानीको प्रतिफल हामी पाएन भनेर एकतिर चिन्तित छौँ भने पुल्चोके क्याम्पसमा हामीले गरेको लगानी कति न्यायोचित छ त? अहिलेको लगानीले, अहिलेको फीले क्याम्पस चलाउन सकिँदैन भन्ने शिक्षकहरूको, प्राध्यापकहरूको दावी छ। 2055 सालमा पुल्चोक क्याम्पसमा 3,18,000 रुपियाँ, 4 वर्षको फी 3,18,000 रुपियाँ तोकियो। त्यसपछि एकचोटि पनि फी बढ्न सकेको छैन। 40% विद्यार्थीहरू पुल्चोक इन्जिनियरिङ क्याम्पसमा वर्षको 4 वर्षको 35,000 रुपियाँ मात्रै तिरेर पढ्नुहुन्छ। आजको दिनमा के 3,18,000 रुपियाँमा साँच्चै नै गुणस्तरीय इन्जिनियरिङ शिक्षा पढाउन सकिन्छ कि सकिँदैन? त्यो प्रश्न अत्यन्त गम्भीर छ र त्यसलाई शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय र नेपाल सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यो त्रिभुवन विश्वविद्यालय स्वायत्त निकाय हो, आइओई आफैले चलाइहाल्छ भनेर त्यो अभियानबाट हात निकाल्न मिल्छ जस्तो मलाई लाग्दैन। धन्दै धन्दै महालेखा परीक्षकको गत सालको रिपोर्ट हेऱ्यौँ भने टियुमा, त्रिभुवन विश्वविद्यालयमा नेपाल सरकारको लगानी 29,000 रुपियाँ रहेछ। हामीले प्रति व्यक्ति लगानी 29,000 रुपियाँ लगानी गरिराखेका छौँ र त्यो लगानीले साँच्चै गुणस्तरीय शिक्षा दिन सक्छौँ त हामीले? यदि सक्दैनौँ भने जो विद्यार्थीहरू आन्दोलनमा हुनुहुन्छ उहाँहरूले सोध्न पर्ने प्रश्न त्यहाँको प्राध्यापकलाई हो कि आफ्नो दलको नेताहरूलाई हो? पछिल्लो दशौँ वर्ष, 30औँ वर्षदेखि नेतृत्व गरेको सरकारका विद्यालय विद्यार्थी युनियनहरू पुल्चोकमा हुनुहुन्छ। प्राध्यापकलाई धम्काएर अपहरण गरेर फी नबढा भन्ने हो कि आफ्नो नेतालाई घर घरमा गएर यो राज्यको लगानी पुगेन भनेर धम्क्याउने हो?
मान्यज्यूले आफ्नो भनाइ छोट्याउनु होला।
आज उहाँहरूको यो हरकतले त्रिभुवन विश्वविद्यालय लगायत सम्पूर्ण विश्वविद्यालयमा विद्यार्थी राजनीति पूर्ण रूपमा निषेध गर्नुपर्छ भन्ने देखिएको छ। मेरो आह्वान सरकारलाई, यदि शिक्षालाई सुधार्ने हो भने सबै खाले राजनीतिबाट हाम्रो विश्वविद्यालयहरू मुक्त गरौँ अनि बल्ल उच्च शिक्षा सुध्रिन्छ। धन्यवाद।